नमस्कार दर्शकबिन, हेर्दै हुनुहुन्छ एसके अनलाइन टिभी। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै सब्सक्राइब गर्नुहोस्। हामी नयाँ छौँ, तपाईँहरूको माझमा हरेक सूचना सेकेन्ड सेकेन्डमा पुर्याउने र तपाईँहरूलाई खबरदारी गर्ने हाम्रो प्रयास जारी छ। यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको विषय नागा बाबाहरूले पशुपतिमा आतङ्क मचाए, वास्तवमा के हो त्यसको रहस्य? भारतबाट आइरहेका त्यस्ता नागा बाबाहरूले पशुपतिमा चाहिँ आतङ्क मचाइरहेका छन्। जुन चिज देखाउनु पर्ने हो त्यो चिज लुकाउँछन् र जुन चिज लुकाउनु पर्ने हो त्यो चिज देखाइरहेका छन्। अर्थात् टाउकोमा टालो बाँधेर जहाँ टालो बाँध्नु पर्ने छ त्यहाँ टालो नबाँधिरहेको अवस्था हो। शरीरका सबै अङ्ग म्युजियममा राखेको सामान हुन्छ नि प्रदर्शनमा, त्यस्तै गरेर देखाइएको छ। हुन त केही जमात पनि छ यहाँ। तिनी नागा बाबाहरूसँग केही युवा तथा युवतीहरू फोटो खिचाइरहेका विभिन्न सामाजिक सञ्जालमा भिडियाहरू आइसकेका छन्। तर केही महिलाहरूलाई भने त्यो अवस्थाले असहज पारिरहेको छ। जब वर्ष दिनभरि आफ्नो श्रीमानको लामो आयुको कामना गर्दै व्रत बस्छन् र त्यो व्रत विसर्जन गर्न जब पशुपति मन्दिरभित्र पुग्छन्, त्यो मन्दिरभित्र जाने गेटबाटै नागा बाबाहरू छर्लङ्ग देखिन्छन्। वास्तवमा यी नागा बाबाहरूलाई बोलाउने नै पशुपति मन्दिर हो। यिनीहरूलाई दान दक्षिणा र टीका दिएर पूजा गरेर पठाइने गरिन्छ। हुन त उनीहरू हाम्रा पाहुना हुन्, तर पाहुनाले पाहुनाको जस्तो व्यवहार गर्नुपर्छ। नागा बाबा हो भन्दैमा नाङ्गै बस्ने र गाँजाको लट्ठ लयमा आफ्ना शरीरका अङ्ग प्रदर्शन गर्नेलाई यहाँले के भन्नुहुन्छ? नमस्कार दर्शकबिन, हेर्दै हुनुहुन्छ एसके अनलाइन टिभी। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै सब्सक्राइब गर्नुहोस्। हामी नयाँ छौँ, तपाईँहरूको माया चाहन्छौँ।